मेरो कविताको शीर्षक रहेको छ स्वदेशी माटोको सन्देश साँइला दाईलाई। एक मुठी माटो हत्केलामा फुकाएर हेरे मेरै करेसा बारीको। एक मुठी माटो हत्केलामा फुकाएर हेरे मेरै करेसा बारीको, जहाँ पाए सर्वस्व, जहाँ पाए सर्वस्व। देखे त्यहाँ, देखे त्यहाँ सगौरव इतिहासका श्वासहरू, तिलपिल पसिनाका मोतीहरू, अनि त्यहाँ देखे शहीदका ढुकढुकीहरू। सबैभन्दा बढ्ता देखे त्यहाँ, सबैभन्दा बढ्ता देखे त्यहाँ आमाको सक्रो मुहार। खै खै कुन उन्मादमा लुटुपुटु गर्दै लडीबुडी खेल्दै भुइँ खोस्रेर बुद्ध रोप्न मन लाग्यो। खै कुन उन्मादमा लुटुपुटु गर्दै लडीबुडी खेल्दै भुइँ खोस्रेर बुद्ध रोप्न मन लाग्यो। फेरि पनि अर्को चमलुङमा उठाएर सुस्ता र कालापानीमा बार छेक्न मन लाग्यो। एक मुठी माटो हत्केलामा फुकाएर हेरे। रित्तो छ आमाको गला, रित्तो छ आमाको गला, बहुरङ्गी गुराँसहरू, सयपत्रीका पत्रै पत्रै मुहारहरू, खोज थुम्की र चुचुराहरू, गल्छी बेसी र फाँटहरू, चरा छहराका चिरबिरहरू, त्योभन्दा धेरै कुडिएर फाटेका आहत मनहरू जोडेर माला तुन्नु छ। त्योभन्दा धेरै कुडिएर फाटेका आहत मनहरू जोडेर माला तुन्नु छ। रित्तो छ आमाको गला। त्यसैले विदेशी बुट र पन्जा छाडेर, त्यसैले विदेशी बुट र पन्जा छाडेर आऊ साँइला दाई फर्केर, विदेशी बुट र पन्जा छाडेर आऊ साँइला दाई फर्केर, खाँबो फेरौँ पर्खाल लगाउँ आफ्नै घर कसेर करेसा, तिम्रो खस्रो हात, तिम्रो खस्रो हात अनि तिम्रो चाम्रो पैतालाको पर्खाइमा बसेको छ यहाँको माटो। एकपटक छामी त हेर, एकपटक छामी हेर त कति सुगन्धित छ यो स्वदेशी माटो। एकपटक छामी हेर त कति सुगन्धित छ यो स्वदेशी माटो। हस्, धन्यवाद।